भर्खरै 3 करोड नेपालीका लागि आयो निकै खुसीको खबर। नेपालको 40 मेगावाट बिजुली लैजानको लागि बंगलादेशले अन्तिम सहमतिमा हस्ताक्षर गर्दै नेपालबाट 22 किलोमिटर मात्रै टाढा रहेको बंगलादेशमा प्रसारण लाइन बनाउन भारतले अवरोध गर्यो। 500 किलोमिटरको लामो दूरीबाट घुमाउनु पर्ने बाध्यता आइपर्यो। 40 मेगावाट विद्युत बिक्रीबाट मात्रै मासिक 33 करोड आम्दानी हुने। नेपाल र बंगलादेश बीचको भौगोलिक दूरी करिब 22 किलोमिटर मात्रै हो, तर नेपालबाट बंगलादेश बिजुली निर्यात गर्न प्रसारण लाइन भने छैन। बंगलादेशलाई बिजुली बेच्न नेपाललाई भारतकै बाटो चाहिन्छ र भारतले बाटो दिनुपर्ने हुन्छ। नेपाल र बंगलादेश बीच सिधा प्रसारण लाइन नहुँदा नेपालको बिजुलीले 500 किलोमिटर भन्दा बढी यात्रा तय गर्नुपर्ने देखिएको छ। नेपाल र भारत बीचको अन्तर्देशीय प्रसारण लाइन 400 केभी ढल्केबरदेखि भारतको मुजफ्फरपुर पुग्नेछ। भारतको मुजफ्फरपुर सब स्टेसनबाट 220 केभी र 400 केभी प्रसारण लाइनबाट भारतको बेहरामपुर पुग्नेछ। त्यसपछि भारत र बंगलादेशको अन्तर्देशीय प्रसारण लाइन हुँदै बंगलादेश पुग्नेछ। भारतको बेहरामपुर प्रसारण लाइन हुँदै नेपालको बिजुली बंगलादेशको भेडामारा पुग्नेछ। नेपाल विद्युत प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म 5 वर्ष 40 मेगावाट बिजुली अमेरिकी डलरमा बंगलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बंगलादेश विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी सेन्ट पाउने भएको छ। नेपाल र भारतबीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै बंगलादेश निर्यात हुने विद्युतको मूल्य प्राधिकरणले भारतको मुजफ्फरपुर बिन्दुमा पाउनेछ। अर्थात् बंगलादेश निर्यात हुने विद्युतको मिटर मुजफ्फरपुरमा रहनेछ। ढल्केबरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनको प्राविधिक चुहावट प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट भारतको प्रसारण लाइन मार्फत भारतको बेहरामपुर र बंगलादेशको भेडामारा हुँदै 400 केभी प्रसारण लाइन हुँदै बंगलादेश बिजुली पुग्नेछ। प्राधिकरणले अबको एक महिनाभित्र सम्झौता गर्नुपर्नेछ। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले आर्थिक हिसाबले नयाँ सुरुवातको एक सङ्केत मात्र भएको बताएका छन्। बिजुली बिक्री हुँदा नेपाललाई प्रति महिना 33 करोड रुपैयाँ आम्दानी हुने उनको भनाइरहेको छ।